दिन यस्तो दिन परेको छ कि छैन जुन दिन चाहिँ सबैजना एकै ठाउँमा बस्नु परेको?
छ। फिलिङ आउट भइरहेछ अरे, त्यो टाइपको हुन्छ होला।
फिलिङ
सेक्स भन्ने कुरा नि त्यही त मान्छे अनुसारको इन्ट्रेस्ट हुन्छ, भइहाल्छ नि त्यो त।
होला नि होइन, त्यस्तो हुन्छ।
अब एकै ठाउँमा बस्ने बेलामा होइन, कार्यक्रममा त म त नाइट कति बस्छु नि अब, किनभने आज किन किन खै फिलिङ आउट भइरहेछ। सेक्सी भोइस आइरहेको थियो बोल्दाखेरि।
Sexy voice.
हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। नमस्कार, म गायक खुमन अधिकारी। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खुल्दुली मिडिया। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्रहरू। सदाको दिन जस्तै आज पनि म कार्यक्रम प्रस्तुता सन्तोष राज सापकोटाहरूको माझ उपस्थित भइसकेको छु। आज हामीसँग एकजना यस्तो सिङ्गर हुनुहुन्छ, एकदम हट हुनुहुन्छ, एकदम सेक्सी हुनुहुन्छ। तपाईँहरूलाई एकदम आजको कार्यक्रम, आजको एपिसोड एकदमै हामी रमाइलो गर्नेछौँ। आज तपाईँलाई एकदमै उत्साह दिनेछौँ, एकदमै जाँगर जोस दिनेछौँ। आजको कार्यक्रम पक्कै पनि लाग्छ तपाईँले माया गर्नुहुनेछ, मन पराउनुहुनेछ। तपाईँको मन मुटु अनि मस्तिष्कमा छाउन सफल व्यक्ति हुनुहुन्छ सरस्वती लामा। म उहाँलाई ढिलो नगरिकन आजको हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सन्तोषी एन्ड रक भ्युअर्सहरूलाई हाई हेलो।
अनि रक होइन भ्युवर्सहरूलाई, अनि आजभोलि त हाम्रो भ्युवर्सहरूले होइन एकदम तपाईँकै पर्खाइ, तपाईँकै खोजी गरेर बसिराख्नु भएको छ नि।
मिडियाको नामै खुल्दुली छ होइन, अब उहाँहरूलाई खुल्दुली भयो होला नि त, अब खुल्दुली हुनुपर्छ।
खुल्दुली भयो होला होइन? होइन, हाम्रो खुल्दुली मिडियालाई पनि होइन मेल गर्दै हुनुहुन्थ्यो साथीहरूले, अहिले उहाँहरूले हेर्दै पनि हुनुहुन्छ होला होइन।
ए हजुर,
सरस्वती लामालाई चाहिँ तपाईँहरूले पनि कार्यक्रममा ल्याइदिनुहोस् न भनेर एकदम धेरै आग्रह गर्नुभएको थियो होइन। हामी त्यसैले आज हामी चाहिँ तपाईँसँग चाहिँ कुरा गर्नको लागि आइसकेका छौँ। अनि हिजो आज दिनहरू के कसरी बित्दैछ?
दिनहरू यस्तै अब प्रोग्राम भयो, रेकर्डिङ छ होइन, अनि हजुरहरूसँग भेट हुने त्यस्तै।
रेकर्डिङ भेट हुने। वास्तवमा हजुर सिङ्गर कि मोडल?
खै म त गाउँछु।
गाउनुहुन्छ, गाउने मान्छेलाई त सिङ्गर भनिन्छ होइन,
सिङ्गर भनिन्छ, इङ्ग्लिसमा सिङ्गर भन्छन् रे।
इङ्ग्लिसमा सिङ्गर भन्छन् रे। अनि यस्तो अहिले तपाईँ यो पछिल्लो समयमा एकदम हट हुनुहुन्छ अरे।
हट तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई त एकदम हट नै भइरहेछ अहिले होइन, यो अलिअलि चिसो चिसो जस्तो पनि भइरहेछ, एकदम तातिसक्यो क्या।
मलाई चाहिँ यस्तो दर्शकहरूले भनिदिँदाखेरि चाहिँ आफै हट हुन्छ होइन, म चाहिँ कोल्ड नै छु के।
तपाईँ कोल्ड नै हुनुहुन्छ, तर दर्शकहरूले त एउटा तपाईँलाई चाहिँ के भन्छन् भने वास्तवमा सरस्वती लामा भन्ने मान्छे चाहिँ होइन मोडल हुनुपर्ने मान्छे हो अरे क्या, हट भइसकेपछि मोडल हुनुपर्ने हो, तर हट सिङ्गर चाहिँ कसरी भयो भन्नुहुन्छ क्या।
अनि हट गीत गाएर चाहिँ हट भएको होला नि त, त्यही होला।
हट गीत गाउनुहुन्छ, एउटा हट गीत हाम्रो दर्शकहरूलाई सुनाइदिउँ न सुरुको बसाइमा नै।
उर्वशी हे हे उर्वशी हे उर्वशी हे म हुँ अप्सरा उर्वशी, उर्वशीको झलक झुम्के बुलकी बुलकी र जवानीले दिलमा छोलकी, आहा दिलमा छोलकी। Thank you. यो चाहिँ उर्वशी एल्बमको मेरो सेकेन्ड एल्बम उर्वशी एल्बमको चाहिँ टाइटल सङ हो।
यो उर्वशी, हजुर हजुर हजुर,
यो चाहिँ कृष्ण केसीज्यूले लेखिदिनु भयो, बसन्त सापकोटाज्यूले कम्पोज गर्नुभयो, अनि बुद्ध स्याङ्बोले एरेन्ज गर्नुभयो, मैले गाएँ, दर्शकहरूले चाहिँ हट बनाइदिनु भयो, तपाईँहरूले चाहिँ हट तरिकाले सोध्नुभयो के।
एरेन्ज गरिदिनु, कम्पोज गर्नुभयो, हट भनेर मन पराइदिनु भयो। अनि हिजो आज एकदमै साँच्चै एकदमै हट, घाम पनि लाग्यो होइन, एकदम हट पनि देखिराख्नु भएको छ, दर्शकहरूले पनि एकदम हट देखिराख्नु नै भएको छ होइन।
साँच्चीकै हट भयो जस्तो लाग्यो, घाम पनि लाग्यो है। हजुर, हाई हाई, हट देख्नु हुने सम्पूर्णलाई ल।
अनि हिजो आज एउटा भनिन्छ तपाईँलाई चाहिँ वास्तवमा एउटा खुलेर बोल्ने सिङ्गर भन्छन् क्या वास्तवमा होइन, दर्शकहरूले पनि, दर्शकहरू
खुल्नु त परिहाल्छ नि होइन, सबैजना लुकाएर बोल्छन् होइन, पर्दा पछाडि चाहिँ जे पनि जे पनि बोलिरहेको देखिन्छ। अब भएका कुराहरू पनि सत्य कुराहरू भनिँदैन। अब मलाई चाहिँ अब जसले जस्तो भन्यो जस्तो सोध्यो एन्ड क्लियर के जे छ त्यही।
भनिरहन्छु मैले।
हिजो आज मिडियामा चाहिँ कस्तो एउटा भनौँ न, जे होस् तपाईँले अरू अरू प्रोग्राममा गर्नुभएको कमेन्टहरूमा मैले केही कमेन्टहरू पनि हेर्थेँ होइन, तर कस्तो आएको थियो भने समग्रमा हामीले भन्नुपर्दाखेरि जस अहिले हाम्रो देश नेपालमा सबै कुराहरूभित्र चाहिँ मन लाग्दै गरेर हिँड्ने होइन, आफ्नो गर्ने, तर बाहिर चाहिँ सबै कुरा लुकाउने मान्छेहरू थिए।
ए हजुर।
तर आज यस्तो मान्छे पनि जन्मिए, यस्तो सिङ्गर पनि जन्मिए होइन, सरस्वती लामा चाहिँ आज यस्तो हुनुभयो भनेर चाहिँ एकदम ती कुराहरू चाहिँ तपाईँको उठिरहेको थियो क्या।
अब मैले चाहिँ मलाई सबैजनाले सोध्नुहुन्छ म्युजिक फिल्डका कुरा, फिल्म क्षेत्रका कुराहरू भए, कति कति अब राजनीतिक सेक्टरका पनि कुराहरू आउँछन्। अस्ति मलाई चाहिँ अब यस्ता पोलिटिकल्सका मान्छेहरूले पनि भन्नुभयो, उहाँहरूले सायद त्यो केही इन्टरभ्यूका कुराहरू हेर्नुभएछ जस्तो छ। त्यसको कुराहरूमा चाहिँ तपाईँले बोलेको कुराहरू राइट हो, अनि पोलिटिकल्समा पनि युज हुन्छ यो कुराहरू भनेको चाहिँ राजनीतिक सेक्टरलाई पनि फुल्ली कुराहरू पुगिरहेछ, यही कुराहरू हुन्छ र मुभी लाइनको नि यस्तै कुराहरू हुन् भनेर डिरेक्टरले पनि र मोडलहरूले पनि भन्नुभयो। Thanks दिनुभएको छ मलाई त, एकदम thanks दिनुभएको छ होइन।
thanks दिनुभएको छ।
मैले त राइट बोलेको हो, thanks नदिए पनि नो प्रब्लम है, तर अब मैले राइट बोलेको छु भन्ने जस्तो लाग्छ। अब कस्तो भने मैले चाहिँ अरूले बोलेको कुरा चाहिँ मैले भनेको हो, मैले राइट बोलेको हो भन्दा पनि हजुर अरूले।
हो जे होस् दर्शकले अहिलेसम्म तपाईँले गर्नुभएको कुराहरू पोजिटिभ हिसाबले होइन, यस्तो कुरा गर्ने मान्छे खुलस्त मान्छे चाहिन्छ भन्नुहुन्छ।
हजुर
जे होस्
thank you so much. अब मैले चाहिँ thanks लिनको लागि होइन कि जस्तो छ त्यस्तै भनेको थिएँ।
हामी चाहिँ यस्तो हामी चाहिँ दर्शकको पोइन्ट अफ भ्यूबाट पनि हजुरलाई हेरिरहेको छौँ होइन, त्यही भएर पनि हामी दर्शकको कुराहरू पनि गरिरहेका हौँ।
हजुर हजुर
भनिन्छ महिला मान्छेको उमेर सोध्न मिल्दैन रे, तपाईँको सोधौँ न, भन्नुहोस् न, ठ्याक्कै भनिदिइहालौँ न।
नसोध्नु न, नसोध्नुहोस् नसोध्नुहोस्। म त तपाईँको दुईपट्टि दारी छ होइन, बिचमा पनि दारी छ होइन, दुईपट्टि दारी र बिचमा दारी गर्दाखेरि जोड्दा कति हुन्छ त्यति गर्छ।
बिचमा नि दारी छ, बिचमा कस्तो कस्तो हिसाब हो यो दुईपट्टि दारी दारी
दुईपट्टि दारी छ, एउटा बिचमा छ, तिनपट्टि छ होइन, 3 10 भनेर गर्नु न।
ए 3 10 गर्नु पऱ्यो। अनि बिहे भयो त?
मेरो म तपाईँसँग बिहा गर्छु अब नेक्स्ट, हजुर अर्को जन्ममा, अर्को जन्ममा।
मसँग बिहे गर्ने गरिहालौँ न, लगन गाँठो जुराइदिइहालौँ न। ए अर्को जन्ममा
मैले गराएको छु भन्दा पनि केही हुँदैन होइन, मैले गराएको छैन भन्दा पनि केही हुँदैन, सो मैले गराएको छैन।
गरेको छ भन्दा पनि गरेको छैन। अनि गर्न मन लाग्दैन सेक्स?
हजुर तपाईँलाई कस्तो लाग्छ?
होइन, यो प्राकृतिक कुरो हो, लाग्छ होइन, सबैलाई लाग्छ होइन, तर तपाईँलाई चाहिँ किन लागेन?
तपाईँलाई मन लाग्छ हो? तपाईँलाई मन लाग्छ हो? मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन, लाग्दैन, तपाईँलाई जस्तो लाग्दैन नि, किनभने तपाईँ म होइन, म तपाईँ होइन, होइन अब अरू पनि त म होइन नि त।
लाग्नु पर्ने हो नि त, लाग्नु पर्ने हो नि त, किन लागेन?
पातलो मान्छेलाई अनि पातली मान्छेलाई चाहिँ यस्तो हुन्छ नि सेक्स इन्ट्रेस्ट हुन्छ अरे भन्छन् होइन, म चाहिँ मोटी छु त्यही भएर नलागेको होला।
मोटो मोटो के तपाईँ खोजौँ, खोज्न लगाउँ?
नखोज्नु, मलाई चाहिँदैन।
चाहिँदैन, किन
किनभने अब मलाई चाहिँ अलि अब त्यतापट्टि मेरो सोच छैन।
सोच छैन? जे
इन्टरटेनमेन्ट लिने पनि आफ्नो आफ्नो तरिका हुन्छ। मलाई इन्टरटेन गर्दाखेरि चाहिँ अब सोसल वर्क गर्दाखेरि म इन्टरटेन हुन्छ मलाई चाहिँ भने म चाहिँ अब सेक्सुअल रिलेसन्सहरूबाट चाहिँ म इन्ट्रेस्ट राखेर त्यसमा रमाउँछु भन्ने मेरो दिमागमै हुँदैन।
होइन, यस्तो तपाईँलाई चाहिँ अरू कसैले राख्छन् होला नि
मलाई राख्नु त उहाँहरूको कुरा भयो नि।
होइन, अहिलेसम्म कसैले राखेको छैन, राखेको छैन। अब एकदम नढाँटिकन खुलेर बोल्ने मान्छे भनिदिइहालौँ न दर्शकलाई होइन, ठ्याक्क खुलेर तपाईँ भनेको अहिले सबैले भन्छन् खुलेर बोल्ने मान्छे, खुलेर बोल्ने सिङ्गर पनि भन्छन् होइन, तपाईँलाई चाहिँ प्रस्ताव राखेको छ कि छैनन्?
कस्तो भन्नु?
नामै लिनु परेन, राखेको छैन।
मलाई सेक्स प्रस्ताव त राखेको छैन, राखेको छैन, मसँग त्यस्तो कुरै गर्दैनन् मसँग।
एकदम मोटी होइन, एकदम देख्दैमा रेसलर जस्तो भएर पनि हो कि?
मोटी छ होइन, त्यस्तो आइन्दा गर्नु पनि हुँदैन होइन, नगर्नुहोस् पनि र आजसम्म गरे पनि छैन। कसैले कसैले राखिहाल्यो भनेदेखि चाहिँ आइन्दा होइन नि फेरि है गर्ने चाहिँ स्याप बनाइदिउला नि।
होइन, तपाईँले हात नउठाएर आँखा मात्र यसरी एकचोटि चस्मा खोलेर यस्तो गरेर हेरिदिँदा पनि सायद यसरी हेर्दा पनि भाग्छन् जस्तो लाग्छ है मलाई चाहिँ
यसरी यसरी हो हुन्छ नि।
होइन?
त्यस्तै अब होला, अब आफ्नो सोचको कुराहरू आउँछ होइन, अब आफ्नो सोचहरू राख्न पाइन्छ नि त। मैले मेरो आफ्नो सोच राख्न पाउँछु, यहाँले आफ्नो सोच तरिकाले सोध्नु पाइन्छ, सोध्नु भएको छ, मैले भन्ने नभन्ने मेरो कुरा हो त्यो हो नि।
पढाइलाई कता पुऱ्याउनु भयो?
मेरो चाहिँ ब्याचलर सकेर बसा हो, अब त्योभन्दा माथि नपढ्ने, त्योभन्दा बढी पढ्यो भनेदेखि जागिर पाइँदैन रहेछ।
होइन, सिङ्गर मान्छेलाई जागिर पनि नचाहिएला सायद,
अब सिङ्गर सधैँभरि सिङ नै गरेर बसिरहन्छ भन्ने हुँदैन, अब एटलिस्ट पढ्नु चाहिँ पर्छ, पर्छ, तर मैले पढ्न रोकेँ होइन, त्यो मेरो नराम्रो ह्याबिट हो।
पढ्नु चाहिँ पर्छ होइन। जे होस् हाम्रो नेपालमा चाहिने पढाइ चाहिँ पढिसक्नु भयो जस्तो लाग्यो।
नेपालमा जे होस् मास्टर पास गर्नेले होइन जागिर डाक्टर सरस्वती होइन,
डक्टर सरस्वती भन्छ नि पढ्यो भने होइन, डक्टर सरस्वती भन्न पाइएन, म त्यो ठाउँमा पुग्न सकिनँ।
होइन फेरि दुइटा जोडिन्छ, डाक्टर सरस्वती प्लस अनि डाक्टर पनि सिङ्गर पनि जोडिनु भयो, त्यसपछि सरस्वती, त्यसपछि लामा चारवटा आउने भयो त
डक्टर त पढेकै छैन, कसरी आउँदै आउँदैन।
होइन। जे होस् पिएचडी गरेपछि त आउने भयो नि त,
पिएचडी गरेको छैन, गऱ्यो भने हुन्छ होला, गऱ्यो भने हुन्छ, गरेको छैन नि त।
गऱ्यो भने हुन्छ। लभ धेरै परियो जस्तो छ नि स्कुल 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 लाइफमा,
लभ त तपाईँसँगै परिरहेछ, तपाईँसँग अहिले लभ परिरहेछ, यस्तै खालको लभ धेरै पर्छ मेरो।
जे होस् होइन यस्तो खालको लभ होइन, जे होस् पहिला हुन्छ नि स्कुल लाइफमा चाहिँ, स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि होइन हुन्छ नि माया प्रेमका कुराहरू हुन्छ,
होइन, अब यस्तो मैले माया त गर्छु, हजुरलाई नै गरिरहेको छु होइन। यो टाइपको लभहरू त सबैलाई गर्नुपर्छ होइन।
दर्शकहरूलाई पनि गरिराख्नु भएको छ होइन एकदम।
दर्शकहरूलाई त मेरो हार्टली लभ छँदैछ होइन, उहाँहरूले नि मलाई धेरै माया गर्नुभएको छ। अनि अब त्यस्तै हो, अब सबैजनालाई मायै गरिरहेको छु, सबैजनाले मलाई माया गरिरहन्छ। स्पेसल्ली अब यही नै हो, मलाई चाहिँ मेरो दिलभित्र बसेको लभ हो भन्ने कुरा चाहिँ त्यस्तो छैन।
लभ लेटर कतिको आयो? आयो होला नि त,
लभ लेटर त अब आउँछ नि, किन नआउने, त्यस्तो नर्मल कुरा हो नि यो, एकदम नर्मल हो।
नर्मल कुरा हो
त्यो लभ भन्ने कुरा त अहिले फेसन टाइपको भइसक्यो। लभ भन्ने वर्ड नै अहिले त एकदम त्यो विकृति भइसकेको छ कि लभ भन्ने वर्डलाई चाहिँ अलिकति माया गरेर राखेर चाहिँ चाहिने ठाउँमा मात्रै युज गरे हुन्थ्यो जस्तो लाग्छ। जहाँ पनि लभको कुरा चल्छ अहिले।
होइन। अहिले भन्दा पनि तपाईँले एसएलसी दिँदाखेरि त होइन लगभग त्यतिखेर मोबाइल पनि थिएन होला सायद, थियो
थिएन, ल म मोबाइल आएकै भर्खरै हो नि अब।
भर्खर हो। अनि त्यतिखेर त सायद लभ लेटरमा होइन माया ममताका कुराहरू लभ लेटरबाटै चिठीबाटै हुने गर्थ्यो होइन।
हो,
अनि तपाईँलाई लभ लेटर आउँदाखेरि तपाईँले रेस्पोन्स कतिको गर्नुभयो?
चिठी लेखेर I love you भन्नेतिर हामी परेन जस्तो छ। त्यति बेला हामीले कहाँ भनेनौँ, लेखेन, लेखिएन, कसैले मलाई पाएन नि।
भन्नु भएन
सायद म त अलिकति कस्तो भने अलिक ठुलो ठुलो कपडा लाउने होइन, केटाको टाइपको कपडा लाउने, जाङ्गे साङ्गे लगाएर हिँड्थेँ नि त।
पहिल्यै?
त्यो भइसकेपछि त अब केटा हो जस्तो देख्छ, कसले लभ गर्छु र मलाई।
त्यो केटा जस्तो हुँदाखेरि केटीहरूले चाहिँ पठायो होला नि त, फेरि यो चाहिँ केटा हो है भनेर चाहिँ फेरि केटीहरूले पठाउन सक्छ नि।
छैन, तर म I love so much girls है। लेडिजहरू चाहिँ एकदम मनपर्छ मलाई, लेडिजहरू माया लाग्छ, लेडिजहरू स्ट्रङ लेडिजहरू राम्रो लाग्छ, अनि केही गरोस् जस्तो लाग्छ है लेडिजहरूले।
जस आफू जस्तै भनौँ न होइन।
अहिले अहिले बल्ल बल्ल अब उपमेयरतिर बल्ल लेडिजहरूलाई स्थान दिँदैछ, त्यो कुराहरू खुसी लाग्छ। त्यही भएर अब लेडिजहरू अलिक स्ट्रङ हुनुपर्छ भन्ने लाग्छ।
तपाईँलाई बास मैले सुनेको भनौँ न हेरेको होइन, अपशब्दहरू पनि धेरै बोले रे, धेरै अपशब्दहरू तपाईँले सुन्नुहुन्छ अरे।
मैले कुन शब्द?
खै अब कुन शब्द त मलाई थाहा छैन, तपाईँलाई कुन शब्द भन्छन् भन्ने कुरो त मलाई थाहा छैन, त्यो तपाईँलाई थाहा हुनुपर्ने हो होइन।
मलाई कुन शब्दले बोल्छन् त खोइ?
खै के खै तपाईँले के सुन्नुभयो के भन्नुभयो भन्दै हुनुहुन्थ्यो नि त अनि
मैले त के सुनेर मलाई सबैजनाले राम्रै भनिराखेको देख्छु।
राम्रै भनिरहेको छ होइन। कोही कसैले चाहिँ बाटामा होइन हिँड्दाखेरि बोलेको अपशब्दहरू सुन्नु कतिको सुन्नुहुन्छ
अपशब्दहरू त अब बोल्छन् नि धेरै कुराहरू, मैले त टोल टोलमा धेरै देख्छु त्यस्तो त्यस्तो शब्दहरू त होइन।
टोल टोलमा? आजभोलि त महिलाहरूले पनि
अब त्यस्तै अब हुन्छ नि इमोसनली कुराहरूको यो कुराहरू भनेको नर्मल्ली त्यस्तो गएर बोलिरहेको देखिन्छ, त्यस्तो कुराहरू बोल्नु हुँदैन भन्ने कुरा मेरो हो।
देखिन्छ बोल्नु हुँदैन भन्नुहुन्छ।
बोल्नु हुँदैन है भन्ने सोच मेरो हो। तर अब प्रायः जस्तो अब हुन्छ नि त्यो ठाउँ त्यो टोल यो टोल हुन्छ नि, अब अलिकति एजुकेटेड भन्छन् होइन, भन्नलाई चाहिँ ए पिएचडी गरेको होइन, उनीहरूकै वर्डबाट उनीहरूकै शब्द बोली पछि त्यस्तो खालको सुनिराखिया छ। अब पब्लिक स्ट्यान्डमा पनि बोलिरहेको देखिन्छ, त्यो स्टेटबाट अब हामीले सुनिराखेको हुन्छौँ। त्यस्तो कुराहरू त अब नपस्नु पर्ने नबोल्नु पर्ने नि त, उनीहरूले किन युज गर्छन्, नगरून्।
तपाईँलाई रिस उठेको बेलामा तपाईँले बोल्ने शब्द सबैभन्दा नराम्रो शब्द भनौँ न के हो?
होइन, म धेरै रिसाउँदिनँ।
होइन यसो मान्छे हेर्दाखेरि होइन त्यो ज्यान हेर्दाखेरि त रिसाउनुहुन्छ जस्तै देखिन्छ नि, त्यही भएर
रिसाउँदिनँ, रिसाउँदिनँ, म रिसाएर बोल्दिनँ धेरै।
यदि रिसाइहाल्नु भयो र रिसाउनु भएको छ भने
I love you भनिदिन्छु, कुल भइहाल्छ नि।
I love you, रिसको बेलामा त भन्नुहुन्न होला
रिसको बेला पनि ल म धेरै माया गर्छु है भनेपछि कुल हुन्छ नि त।
धेरै धेरै माया।
माया लगाउनु भएन नि उसलाई कसरी कुल बनाउने होइन त्यो।
जे होस् कसै कोही झगडा गर्न आयो भने कोही आयो भने पिट्न आएछन् भने सिधै I love you भनिदिएपछि रोकिहाल्यो,
यार कस्तो जङ्गी देखिरहेछ यार भनिदिने होइन, ह्याप्पी भइहाल्छ नि।
त्यस्तो हुन्छ,
ह्याप्पी भएर बोल्ने सबैजनालाई ह्याप्पी भइहाल्छ नि।
ह्याप्पी हुन्छ। तपाईँ त्यसरी नै ह्याप्पी बनाउनुहुन्छ।
म त ह्याप्पी छु, त्यही भएर मोटो हुन्छु, जति मेन्टेन गर्दा पनि दुब्लो हुँदैन।
अनि भविष्यको योजना छ नि तपाईँको, खासमा भविष्यको योजना कस्तो योजना छ?
हजुर।
अब
म्युजिक त अब सधैँभरि भइहाल्छ होइन, अनि मेरो इन्ट्रेस्टको कुरा भयो। अनि सबभन्दा मनपर्ने भनेको सोसल वर्क हो। अनि सोसल वर्क मनपर्छ मलाई। म चाहिँ एउटा वृद्धाश्रम मैले रजिस्टर गरिसकेको छ, त्यसबाट चाहिँ अनाथ बच्चाहरू भयो होइन, त्यस्तोहरू नै म पालेर बस्छु, वृद्धाश्रम खोलेर बस्छु।
वृद्धाश्रम खोलेर बस्नुहुन्छ, बिहे गरेर श्रीमानलाई सँगै राख्ने कि एक्लै
हजुर हजुर। होइन, म त त्यतातिर मेरो त्योभन्दा पनि मेरो सोसल वर्क नै हो। मेरो फर्स्ट पार्ट भनेकै सोसल वर्क मनपर्छ मलाई।
सोसल वर्क?
म त्यसलाई नै म अगाडि बढाउँछु।
भनेपछि अब आफू सुरुवात जे हो सोसियल वर्क गर्नको लागि सुरुवातमा हुनुहुन्छ,
एकदमै मलाई पहिल्यैदेखि मनपर्छ, गरिरह पनि रहेको छु। अब
के के गर्नुभयो अहिलेसम्म चाहिँ
गरिएको छ। अब मुटु रोगीहरूको लागि साङ्गीतिक साजहरू गरेर चाहिँ बचाइएको छ होइन, मुटु रोगीलाई चाहिँ उपचार गरेर बचाएका छौँ। अनि क्यान्सर रोगीहरूलाई चाहिँ साङ्गीतिक साजहरू गरेर अब डोनेसन दिएर हुन्छ, अब साङ्गीतिक साजहरू गरेर उठाएर उपचार गरेर बाँचेका छन्। र अब कति चाहिँ अब यस्तो एक्सिडेन्ट परेर चाहिँ मृत्यु अवस्थामा पुग्न
पुगेकाहरूलाई?
त्यस स्थानमा मृत्युबाट बच्न नसक्ने व्यक्तिहरूलाई चाहिँ हेलिकप्टरबाट चार्टर गरेर ल्याएर भए पनि यहाँनिर चाहिँ अब 4-7 महिनासम्म म स्वयं आफूले नै गरेको छु। अब ऊ बाँचिरहेछ, अहिले मलाई thanks दिन्छ। म ऊ हुन्छ नि मन्दिरमा गएर ढोग्ने किन परेर होइन, त्यो मान्छेले मलाई कति राम्रो भन्यो होला भन्ने त्यो एकदम उसलाई राम्रो भएको देख्दाखेरि मजा राम्रो राम्रो फिल हुन्छ, मजा आउँछ। अनि त्यस्तै त्यस्तै प्रोग्रामहरू त अब अस्ति अब बाढी पीडितहरू गयो, हामीले त्यसमा पनि कति धेरै उठाएर लग्यौँ।
तराईमा
अब कति सकिएको छ, लाखौँ लाखहरू उठाएर लग्यौँ। अस्ति भर्खर पनि फेरि पनि यो नानो कपडा भनेर चाहिँ जाडो महिनाको नानो कपडाहरू भनेर बच्चाहरूलाई लगेर बाँट्यौँ।
गरिबहरूलाई कुन ठाउँमा बाँड्नुभयो त्यो चाहिँ?
अब यो हाम्रो सर्लाहीको यो के सुकुम्बासी ठाउँमा लगेर बाँटेर स्वयं व्यक्तिगत हो त्यो चाहिँ, म आफै एक्लै गएर गरेको हो। अनि मेरो संस्था पनि छ, संस्था मार्फत पनि गरिएको छ। ठाउँ ठाउँमा यस्तो त कति धेरै, अब पहिला आज मात्रै होइन नि, अब पहिल्यैदेखि गरिरहेको। मैले यो गर्छु भनेर त्यो ऊ गर्न खोजे पनि होइन। अहिले यो गाउँदैखेरि चाहिँ अब त्यससँग जोइन्ट भएर आएर चाहिँ अहिले यस्तो पनि गर्दो रहेछ भन्ने कुराहरू आएको हो। र मलाई त्यो राम्रो अब जस्तो दिन दुखीहरूलाई चाहिँ सेवा गर्न पाएँ भने आनन्द लाग्छ।
त्यसको लागि आय स्रोत हुन्छ नि, कहाँबाट जुट्छ, कसरी जुटाउनुहुन्छ?
म त अब साङ्गीतिक साजहरू गर्छु, सङ्गीतकै अब यो अहिले त स्टेज सोहरू टन्नै छ होइन, त्यहीबाट चाहिँ आएको पैसाहरू चाहिँ मैले त्यतातिर चाहिँ सेवा गरिरहेको छु। त्यस्तै धेरैजनाले गर्नुहुन्छ,
तपाईँलाई देख्दा फेरि यस्तो समाजसेवी हुनुहुन्छ होइन, तपाईँको मन राम्रो छ, तपाईँको लागि भोलि हाम्रो दर्शकहरूले पनि साथ दिनुहुनेछ भन्ने हामी यही अपेक्षा राख्छौँ होइन।
गर्नुभएको छ नि अहिलेसम्म होइन। अब एउटा न एउटा प्रोग्रामहरू गरेर कामहरू गर्दाखेरि मैले चाहिँ आफ्नो संस्थाबाट चाहिँ यो साङ्गीतिक साज गरे बापत चाहिँ हामीले यस्तोको लागि चाहिँ हामीले सहयोग गर्नलाई भनेर गरेपछि कतिजनाले मलाई खातामा पैसा हालिदिनुहुन्छ, 10,000, 5,000, 20,000, 50,000, 40,000 पैसा मलाई खातामा हालिदिनुहुन्छ। त्यही पैसाहरू चाहिँ उठाएर कलेक्सन गरेर लगेको छु। गर्नुभएको छ, धेरै राम्रो हुन्छ।
त्यस तपाईँहरूलाई पनि सामाजिक सेवा सामाजिक कार्य गर्न मन छ भने, तपाईँहरूको पनि थोरै केही आशा छ भने होइन, हाम्रो सरस्वतीजीलाई चाहिँ भेट्न सक्नुहुनेछ।
हजुर हजुर, सम्झिनु भयो भने
उहाँलाई चाहिँ फेसबुकमा पनि तपाईँले खोज्न सक्नुहुनेछ। त्यसै गरी उहाँको संस्थाको नाम चाहिँ एकचोटि भनिदिनु न।
हजुर हजुर। मेरो संस्थाको नाम चाहिँ दुईवटा संस्था हो। मेरो उपकार वृद्धाश्रम हो एउटा, अर्को चाहिँ युपिएस सिनेमा भन्ने चाहिँ इन्टरटेनमेन्ट सेक्टरको हो।
हजुर,
योबाट चाहिँ मैले इन्टरटेनमेन्टका कामहरू गरेर वृद्धाश्रम थ्रु चाहिँ मैले चाहिँ सहयोग गरिरहेको छु। अब सबैजना मिलेर गर्ने काम हो, एकजनाले गर्न सकिँदैन। त्यही भएर चाहिँ एभ्री वान है, को को इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि अब कल मी, सम्पर्क गर्नुहोला।
गर्न सक्नुहुन्छ होइन। भोलिको दिनमा तपाईँ हामी पनि सायद अवश्य पनि एक दिन बुढो हुनुपर्नेछ होइन। तपाईँ हामी पनि बुढो हुन्छौँ, बुढो भएको दिनमा सायद हामी तपाईँकै वृद्धाश्रममा चाहिँ आएर बस्नुपर्छ कि होइन।
पर्छ पर्छ।
भोलि हामी त्यो दिन पनि सम्झौँ आज हामीले कति सक्छौँ, तपाईँले कति सक्नुहुन्छ, 100, 1000, 50 होइन, 2000, 5000, 10,000 के सक्नुहुन्छ होइन, अथवा कपडा होइन, त्यस्तो केही सहयोग गर्न सक्नुहुन्छ भने हाम्रो सरस्वतीजीलाई भेट्न सक्नुहुनेछ।
स्योर। हजुर। हो, केही पनि हो। अब जाँदैछौँ हामी, यो चेपाङ बस्तीमा जाँदैछौँ। अनि अब यो अबको प्लान भनेको चाहिँ त्यहाँ छ। अस्ति भर्खर फेरि दन्त शिविरहरू लगेर गयौँ। यो हाम्रो त यो महिनामा 5-7वटा हाम्रो सोसल वर्कमै जान्छ। अनि अरू दिन अरू भनेको रेकर्डिङमा, अनि अब यही स्टेज सोहरू छ अहिले चाहिँ, त्यही छ अहिले चलिराखेको।
स्टेजहरूमा
अब तपाईँ पनि हुनुहुन्छ, तपाईँ पनि सोसल वर्कहरू हामीलाई सहयोग गरिराख्नु भएको छ।
हामी पनि
यो पनि सोसल मिडिया हो होइन। अब यसरी भन्नलाई हजुरसँग यसरी मौका दिइरहनु भएछ, यो पनि हजुरहरू जस्तो सोसल मिडिया झन् सोसल वर्कर त झन् को छ र होइन।
त्यही हो।
यसरी नै हामी कुरालाई अगाडि निरन्तर अगाडि बढाइरहनेछौँ। तपाईँले हट सिङ्गर लिएर आएर पनि कस्तो नर्मल इजिली क्वेसन गरिराख्नु भएको छ पत्रकारज्यू भनिरहनु भयो होला यतिखेर कमेन्टमा पनि, तल फेरि ठ्याक्क तल कमेन्टमा भनिराखेको हुन सक्नुहुन्छ होइन। एउटा तपाईँको ज्यान देख्दाखेरि अलिकति सानो छु पातलो छु होइन, डर पनि लाग्छ होइन, एउटा कुरा सोधिहाल्न मन लाग्यो कि
सोध्नु न।
ट्राई भनेपछि गर्नु भएको छैन, थाहा पनि छैन, त सायद छिर्छ पनि होला त,
होइन, खोइ अब नेक्स्ट टाइम ट्राई गरेर अब यदि छिरेछ भने अथवा छिरेन छ भने त्यसको इन्टरभ्यू फेरि गरौँला नि हुन्न, त्यसको प्रतिक्रियाहरू चाहिँ के कस्तो छ।
अर्को फेरि गरौँला होइन, अब प्रतिक्रिया लिनुहुन्छ।
प्रतिक्रिया लिनुपर्छ नि, अब अर्कोचोटि पनि यस्तै खालको क्वेसन आयो भने दिनु परेन मैले, त्यो भएर।
एउटा मलाई चाहिँ एउटा के शङ्का लाग्यो भनौँ न, तपाईँसँग एउटा के शङ्का लाग्यो भने यतिका मान्छे होइन, समाजसेवी मान्छे मन होइन, चारैपट्टि तपाईँको मन हुँदो रहेछ क्या।
हजुर।
समाजसेवा पनि गर्नुभएको छ, सिङ्गर पनि होइन, गीत पनि गाउनु भएको छ, दर्शकलाई हँसाउनु पनि भएको छ, रमाइलो पनि गराइदिनु भएको छ होइन, तर सेक्समा किन मन हुँदैन?
ए हजुर। हजुर। ए म सेक्स भन्ने कुरा नि त्यही त मान्छे अनुसारको इन्ट्रेस्टको कुराहरू हुन्छ नि त। मलाई त्यो सेक्समा इन्ट्रेस्ट भएन, नभएपछि मलाई इन्ट्रेस्ट चाहिँ अब इन्जोय लिने आफ्नो तरिका हुन्छ नि त। म चाहिँ अब जस्तो गाउँदा मजा आउँछ मलाई, त्यसमा इन्टरटेनमेन्ट लाग्छ, त्यसमा रमाउँछु। कतिजनालाई अब सेक्सुअल कुराहरूमा चाहिँ इन्ट्रेस्ट हुन्छ, त्यसमा रमाउनुहुन्छ। आफ्नो चोइसको कुरा हो, आफूलाई जे जे मन लाग्छ त्यो गर्न पाउनुपर्छ, गर्नुपर्छ।
फिल्महरू कतिको हेर्नुहुन्छ?
म हेर्दिनँ मुभी, मुभी हेर्दिनँ नि म खासमा।
फिल्मै हेर्नुहुन्न?
मुभी धेरै पछि अब साथीहरूको फोर्समा भयो भने मात्रै हेर्छु होइन। र अब गीतहरू चाहिँ हेर्छु के, कुन गीतको कस्तो, कुन मुभीको कस्तो खालको गीतहरू आयो, कुन कसरी गाएको रहेछ होइन, कसरी गाएको छ, कसले गाएको छ, यो कुराहरू चाहिँ म अलिकति टेक्निकली हिसाबले पनि हेर्नुपर्छ भन्ने लाग्छ होइन। कसरी गाएको रहेछ त भन्ने कुराले चाहिँ नलेज लिनको लागि पनि हेर्छु। अनि मुभी चाहिँ म हेर्दिनँ सानैदेखि, म मुभी नहेर्ने मान्छे होला, त्यही भएर पनि त्यतातिर दिमाग नगएको हुनसक्छ।
सानैदेखि नहेर्ने।
आउँछ नि त अब अहिले त यो सोसियल मिडियाको कारणले गर्दाखेरि हरेक खालका कुराहरू चाहिँ राम्रा नराम्रा, पोजिटिभ नेगेटिभ सबै खालका कुराहरू चाहिँ अपडेट भएर हुन्छ।
स्वास्थ्य किताबमा फेसबुकमा
त्यसबाट हेर्न त हरेक अहिले त सानो बच्चादेखि नै हेरिराखेको पाइन्छ हो।
सानो बच्चाले हेरेको, जो सानो बच्चाले हेर्दाखेरि तपाईँले पनि देखाएको छ होइन?
सबैजनाले चाहिँ त्यहाँबाट पढ्ने मौका पाइन्छ।
पढ्ने मौका भन्ने कि होइन, त्यस मैले नबुझेको हो कि हजुरले बुझाउन नसक्नु भएको हो होइन।
पढ्ने भने हेर्ने भनेको नि आफूले नलेज लिने हो नि त, पढ्ने हो। हजुर।
सानो बच्चाहरूले हेरेको पनि पाइन्छ भन्नुभयो होइन, तर बच्चाहरूले हेरेको देख्नुभयो कि भएन?
बच्चाहरूदेखि थाहा हुन्छ कि उनीहरू नि इन्ट्रेस्टेड यस्तो उस्तो भन्ने खालको। अहिले त जस्तो 9 इयर्स 12 इयर्सको बच्चाहरूले पनि त्यस्तो टाइपको कुराहरू गरिरहेको होइन, थाहा पाइन्छ नि त, देखिरहन्छ।
देखिराखिन्छ। बाहिर कार्यक्रमतिर गएर कतै नाइट बस्नु परेको छ कि छैन?
नाइट कार्यक्रममा त म त नाइट कति बस्छु नि अब, किनभने अब आउट अफ भ्याली जाँदाखेरि अब एक नाइट बस्नै पर्छ, भोलिको सो हुन्छ, फेरि भोलिको सकेर त्यहाँपछि अर्को ठाउँ जान्छु, फेरि अर्को ठाउँमा बस्छु होइन। अब त्यो त कहिले त घरमा त कति 15-20 दिनमा घर पुग्छु कहिलेकाहीँ, 15-20 दिन, कहिले 1 विक।
15-20 दिन
अब महोत्सवको समय छ, त्यस टाइममा त म त बाहिरको बाहिरै हुन्छु झन् होइन। अब त्यस्तो त भने काम त गर्नै पर्यो, काम गर्ने सिलसिलामा बाहिर बस्यो भन्दैमा
काम गर्नु पऱ्यो हुन्छ नि। कार्यक्रममा बस्दाखेरि हुन्छ नि, कहिले कहिले कार्यक्रममा केटा पनि सिङ्गर भनौँ न, सिङ्गर त सबै होइन, केटा पनि हुन्छन्, केटी पनि, गायक गायिका होइन।
हुन्छ हुन्छ हुन्छ।
कुनै दिन यस्तो दिन परेको छ कि छैन जुन दिन चाहिँ सबैजना एकै ठाउँमा बस्नु परेको
छ।
छ?
अस्ति न भर्खरकै कुरा हो, यहाँनिर चितवनबाट होइन, हामी दाङबाट आउँदाखेरि चितवनको त्यो के जङ्गलको ठाउँमा चाहिँ पुरै गाडी झरेको थियो कि पहिरो गएको थियो।
टिको टिको
अनि हामी गाडी सबै जाम भयो, अनि फर्केर हामी बस्यौँ त्यहाँनिर नजिकमा चाहिँ अब कुनै पनि होटलहरू पनि थिएन, सब भएको पनि जम्मा थोरै, त्यो पनि प्याक। अनि हामी एउटै रुममा हामी 9 जना बसेको थियौँ।
एउटै रुममा 9 जना, 2 जना मात्रै बस्नु भएको छ कि छैन एउटै रुममा?
होइन, सिङ एकजना के
होइन, त्यसरी चाहिँ परेको छ कि छैन? 2 जना मात्र बस्नु परेको चाहिँ छ कि छैन?
छैन, दुईजना मात्रै बस्ने त त्यस्तो परेको छैन, किनभने हामी ग्रुपै हुन्छ नि जहाँ गए पनि।
छैन। जेस 9 जना ग्रुप
अन्त भइसकेपछि त अब ग्रुपैसँगै बस्नुपर्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब बरु अब एकजना गाडीको ड्राइभर र हाम्रो डिजी छ्योङ भन्ने हुनुहुन्थ्यो होइन, अनि जम्मा दुईजना केटा र अरू सबै 7 जना केटी, त्यसरी एउटै रुममा बस्नु परेको थियो कि बेड पनि थिएन त्यहाँनिर।
7 जना केटी एउटै रुममा। दुईजना केटालाई चाहिँ कतापट्टि सुताउनु, बिचमा सुताउनु भयो कि के यतापट्टि छेउमा एउटा अर्को छेउमा, कसरी त्यो क्रम कसरी?
फेरि रातभरि हामी त रमाइलो गर्दै नसुतेको, सुतिएन।
होइन, सुत्नुभयो होला? सुते सुतेन?
अब ऊ जहाँनिर बस्यो होइन त्यस्तैमा निदाउने त्यो टाइपको भएको थियो कि अब के गर्ने, समस्या हो सबैजनाको।
जस बिउजिँदाखेरि चाहिँ कस्तो अवस्थामा कुन कुन ठाउँमा को को कता कता हुनुहुन्थ्यो, छेउ कुनो बिच हुन्छ नि, फेरि यस्तो 7जना केटी र 2जना केटाको बिचमा हुँदाखेरि त होइन केटालाई त उकुस मुकुस भयो कि
होइन, छोरा मान्छेहरू चाहिँ अब साइडपट्टि हुनुहुन्थ्यो नि त, वान साइडपट्टि, अरू 7जना लेडिज चाहिँ अब हाम्रो साइडमा थियौँ।
साइड जस एकजना त साइडपट्टि हुँदा पनि एकजना त सँगै परियो होला नि होइन,
हुन्छ, भइहाल्छ नि त्यो त।
त्यस्तो हुन्छ।
अब एकै ठाउँमा बस्ने बेलामा होइन।
अनि त्यस्तो बेलामा चाहिँ कस्तो हुन्छ अरे भने नि, केटाहरू चाहिँ बाठो हुन्छन् अरे क्या होइन, अनि बेलुका सुत्दाखेरि होइन यसो छोइन्छ कि कतै जिउतिर होइन भन्छन् रे, सोझो
अन्त होइन, सोझो केटाहरू बिचरा, हामी लेडिजहरू अलिक बदमासी नै थियौँ।
लेडिज
हामी लेडी, हामी त अलिकति फेरि छोरा मान्छे एक दुईजना भएपछि त ए बिल्ला बनाइदिने हो, त्यस्तो चान्सै छैन बिचराहरू।
बिल्ला बनाउने
अब बोल्न सक्दैन बिचराहरू।
गरेको छै छैनौ होइन, के छ कस्तो छ होइन, कस्तो बोलिन्थ्यो एकचोटि तपाईँहरूमा एकछिनको लागि होइन, तपाईँसँगै जोडिएर म सुतेँ, त्यही दुईजना ग्रुपमा म थिएँ ल होइन, म पनि थिएँ, के भन्नुहुन्थ्यो अब मलाई चाहिँ?
अब सुत्नुभयो। अह अँ कस्तो जुङ्गा भएको मान्छे यार, आज यस्तो मान्छेसँग सँगै बस्नु पर्यो त।
जुन नर्मल्ली भइहाल्यो नि त, एकदम होइन, एकदम बस्नै नसक्ने सुत्नै नसक्ने होइन, एकदमै यो गरिदिने भनिसकेपछि अलिकति डरै कुरा गर्दाखेरि चाहिँ उनीहरू चाहिँ लाजले भुटुक्क हुन्थ्यो होला नि त।
आज किन किन खै फिलिङ आउट भइरहेछ, फिलिङ आउट भइरहेछ अरे त्यो टाइपको हुन्छ होला।
फिलिङ आजभोलि पुरा कस्तो भनौँ न गर्न मन लागेछ भन्ने यस्ता कुराहरू कहिले हुन्थ्यो कि हुन्थेन?
गर्न मन लाग्छ, गर्न मन लाग्छ आज रमाइलो न अरू कुरा होइन, डर्टी माइन्डले सोच्न पाइँदैन होइन।
रमाइलोलाई क्या तपाईँले चाहिँ होइन, रमाइलो नराम्रो माइन्डले पक्कै पनि दर्शकले सोच्नु भएको छैन होइन, राम्रो राम्रो तरिकाले उहाँले हेर्नु भएको छ, मन पराउनु भएको छ कार्यक्रम, हामीलाई पनि थाहा छ होइन।
डर्टी माइन्डले नसोच्नु, गर्ने भन्ने बित्तिकै के गर्ने भन्ने कुरा आउँछ के।
तपाईँको प्रोग्राम हामी यो गफ हेरेर उहाँले आनन्द पनि लिइरहनु भएको छ, दर्शकलाई अझै हाम्रो धेरै आनन्द दिने हाम्रो प्रयत्न हो होइन।
आनन्द हो।
अनि त्यसरी बस्दाखेरि हुन्छ नि तपाईँले चाहिँ जिस्काएर आउन सँगै बसौँ भनेर भनौँ न जिस्काइदिनुहुन्छ कि हुँदैन?
आउन सँगै बसौँ भनेर त अब कस्तो टाइपको मान्छे छ, अब कुनै कुनै अब क्वाइट भएर बस्नु मन लाग्छ कसैलाई, कसैलाई चाहिँ अब रोमान्टिक हुन मन लाग्छ होइन, कोही चाहिँ अब फन्नी हुन्छ है, अब त्यही टाइपले त्यही अनुसारको हुन्छ।
जिस्काउनको लागि
तर मसँग जो जो बसे पनि फन्नी नै हुन्छ कि मान्छेहरू रमाइलो हुन्छ।
फन्नी नभए तापनि तपाईँले चाहिँ बनाइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
तपाईँले फन गर्नुभयो अहिले, फन भइरहेको छ तपाईँलाई।
होइन अहिले फन भन्दा पनि तपाईँले भनौँ न तपाईँको र मेरो इन्टरभ्यूभन्दा अगाडि फोनमा कुराकानी हुन्थ्यो होइन, एकदमै फन्नी कुरा गरिदिनुहुन्थ्यो, रमाइलो गरिदिनुहुन्थ्यो होइन।
हो।
अनि तपाईँलाई चाहिँ कतिखेर भेटौँ होइन, कतिखेर चाहिँ इन्टरभ्यू लिन जाउँ जस्तो पनि मलाई पनि।
वाउ है, तपाईँसँग त्यस्तै भइरहेको थियो के, अघिदेखि कुराहरू भइरहेको थियो, सेक्सी भोइस आइरहेको थियो बोल्दाखेरि,
सेक्सी भोइस,
अहिले भेट्दाखेरि नि सेक्सी हुनुहुँदो रहेछ, हट पनि हुनुहुँदो रहेछ।
सेक्सी, मभन्दा बढी सेक्सी तपाईँ हुनुहुन्छ नि त, फेरि सेक्सी हुनुहुन्छ।
म त सेक्सी छैन, तपाईँ नै सेक्सी नै हुनुहुँदो रहेछ। त्यसो भए यसको मतलब होइन जो मान्छे जस्तो छ त्यस्तै देख्ने हो मलाई।
म कसरी सेक्सी तपाईँ?
तपाईँ सेक्सी भएर न मलाई सेक्सी देख्नुभयो
होइन यस्तो अब मैले त यस्तो भयो क्या, पहिला सेक्सी भन्दा यस्तो थिइनँ होइन, कार्यक्रम चलाउँदै जाँदाखेरि लिँदै जाँदाखेरि हाम्रो दर्शकहरूले भन्ने के कुरा गरेको, अलिक रमाइलो कुरा गर्नु पऱ्यो भन्ने होइन, रमाइलो रमाइलो हुँदा हुँदै अहिले त के अरे तपाईँले भन्नुभएको sexy होइन, सेक्सी म सायद भएको छैन है दर्शकहरू होइन, तपाईँलाई चाहिँ सेक्सी देखिरहेको छु क्या।
है। Not bad, हजुर सेक्सी होइन। Thank you so much. Sexy भनेको नै राम्रै हो, नराम्रो कुरा होइन नि त। सेक्सी भनेको नराम्रो हो र, अनि त्यही भएर चाहिँ राम्रो रमाइलो।
नराम्रो होइन। डाइरेक्टरहरू भनौँ न तपाईँले गीत गर्नुभयो होला डाइरेक्टर होइन, जे होस् अलिक ठुलो पदका मान्छेहरूले होइन सानो सोचले हेर्छन् नि खासमा, दिमाग सानो सोचले गरेर होइन कति
आजसम्म चाहिँ मलाई चाहिँ यस्तो नराम्रो तरिकाले कसैले पनि बोल्नु चाहिँ भएको छैन। सुनिन्छ चाहिँ त्यस्तो, सुन्न चाहिँ सुनिन्छ कि होइन।
सुनिन्छ,
मैले पनि अब
कस्तो के सुनिन्छ दर्शकलाई, जे हो जस्ताको तस्तै ठ्याक्क भनिदिइहालौँ न।
अझ मन गर्छन् भन्छ नि। अब मेरो त कति बहिनीहरू हुनुहुन्छ है, मोडलहरू हुनुहुन्छ नि त बहिनीहरू। अनि उहाँहरूले भन्दाखेरि चाहिँ अब मुभी डिरेक्टरहरूले चाहिँ अलिकति भन्ने कुराहरू पनि आएको छ। अनि कति कति मिडियाहरूमा नि आइरहन्छ यस्तो कुराहरू त होइन।
आइरहन्छ।
स्क्रिन टेस्ट नगरिकन चाहिँ म मुभी खेलाउँदिनँ भन्ने खालका डिरेक्टरका कुराहरू त बार बार आएको त हो नि। अनि मोडलहरूलाई सोद्धाखेरि पनि हो नै रहेछ।
तपाईँलाई गालामा किस खान बढी मनपर्छ जस्तो छ हो?
मलाई कसैले किस खान मन जस्तो माया गर्छु भन्यो भने अनि हक त नर्मल भइहाल्यो, हक नर्मल हो। अनि त्यस टाइममा चाहिँ अब टाइपको हुन्छ नि, त्यो टाइपको चाहिँ मलाई निधारमा गालामा मनपर्छ।
निधारमा बढी दिनुहुन्छ।
भनौँ न,
सो स्विट लाग्छ, एकदम मनपर्छ।
किस गर्दाखेरि फिलिङ्स चाहिँ अर्कैतिर जान्छ अरे, एकदम हट भइन्छ अरे हो,
होइन त्यस्तो होइन, एउटा हुन्छ नि प्राउड फिल गरेर एउटा खुसियालीमा, अनि उसले राम्रो काम गर्यो भनेर एउटा त्यो फिल्डमा आएको मान्छेले माया गर्नु भनेको त अर्को फिलिङ नै हुँदैन, अरू कुन के फिलिङ हुन्छ?
अर्को फिलिङ हुँदैन। तपाईँलाई चाहिँ अहिलेसम्म कस्तो फिलिङ भएको छ?
मलाई त त्यही हो, मलाई प्राउड गरेर ह्याप्पी भएर कहिले के को खुसीमा कहिले के को खुसीमा माया गर्नुहुन्छ होइन, त्यही
माया गर्नु भएको छ होइन, माया गरिदिनुहोस् होइन।
गर्नुहोस् प्लिज है, मैले धेरै माया गरेको छु।
तपाईँलाई तपाईँकै दर्शकले होइन माया गर्छु भन्यो भने,
Welcome please come on.
चुप्पा खान्छु भन्यो भने के गर्ने?
मैले पनि चुप्पा खान्छु,
तपाईँले किस खान्छु भन्यो भने
किस नै हो नि चुप्पा भनेको।
होइन, ओठै जोडेर खान लाग्यो अरे के मागे।
भित्री ओठमा होइन, बाहिर ओठमा त केही हुँदैन, लिपस्टिकले कभर गरे हुन्छ।
फेरि दर्शकले भित्री ओठ र बाहिरी ओठ भन्दा दुई थरी ओठ बुझ्ला नि। यदि होइन भित्री यो चाहिँ बाहिरी
क्वेसन्सहरू के क्वेसन्सहरू यार, कस्तो क्वेसन यार, हेर्नु भयो नि होइन,
होइन त्यस्तो
भित्री ओठ र बाहिरी ओठ ल भयो अब।
होइन, मैले तपाईँले भित्री र बाहिरी भनिदिँदाखेरि बाहिरी चाहिँ मैले देखेँ होइन, त्यही भएर बाहिरी ओठ होला सायद, भित्री ओठ अन्त्यै छ होला, अथवा तपाईँले नभन्नु भयो होला होइन।
अब यसो होला, अब भित्री ओठ भन्नाले भनेको लिपस्टिक वरिपरिको कुरा, लिपस्टिक नलाएको बेलामा चाहिँ पप्पी गर्दिनँ होइन, किस गर्दिनँ, लिपस्टिक लगाएको बेला किस गरेर होला नि त, अब लिपस्टिक वरिपरि मात्रै जस्ट लिपस्टिकको माथि टक्क।
लिपस्टिकको माथि मात्र ठ्याक्क दिनुहुन्छ होइन,
त्योभन्दा बढी गयो भने फेरि तलबाट किक के बुटले के
तल ए तल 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 ए होइन, फेरि ए बुटले चाहिँ
तलबाट भनेको बुट के माथि हुन्छ नि त मोड त होइन, बुटले किक भनेको माथिबाट किस, भित्र किस गयो भने त कि तलबाट बुटले भनेको के, बुटले किक भनेको के,
होइन, फेरि दर्शकले झुक्काएर चाहिँ बाहिरी ओठमा किस गर्छु भनेर भित्री ओठमा किस गर्दै भने के गर्नुहुन्छ?
बाहिरी ओठको किस भित्र पस्यो भनेदेखि तलबाट बुटको किस, किस
ताला इस ताला इस किस
किक हो के, किस र किक।
ए किक किक कतिजनालाई हान्नुभयो अहिलेसम्म किक चाहिँ?
किक त अब एक दुईजना हान्या छ साथी सर्कलमा होइन,
साथी सर्कलमा हान्नुहुन्छ होइन, मनपर्छ
होइन अब हुन्छ नि कहिलेकाहीँ त अलिकति हुन्छ नि एकदम रिसाएर आउने रिस उठ्ने टाइपको हुन्छ नि त, त्यो टाइममा त अब क्या, अब त्यो टाइम भनेको अलिक जोसको टाइम भयो कि, अलि कुल भएर सोच्ने बेलाको कुरा होइन नि त, त्यही भएर।
जसको टाइम यो स्कुल भएको बेलामा होइन भन्दा जोस भएको बेलामा तपाईँलाई बढी हान्न मन लाग्छ,
हजुर जोस भएको बेलै हो कि हान्ने नै जोस भएको बेला हो, जोस बिना जोसको त कसरी हान्नु
बिना जोस हान्न मन लाग्दैन? कहिले कहिले बिना जोस पनि हानिहाल्न मन लाग्छ कि?
होइन, बिना जोसमा त अब दुख्दैन होला नि त, फेरि दुख्ने गरी हान्नु पऱ्यो कि हान्नु पऱ्यो भने किक के होइन, हड्डी फुट्ने गरी।
जोस बिना जोसमा र जोसको बेला फरक हुँदो रहेछ होइन,
फरक त भइहाल्छ नि।
फरक हुन्छ।
अब जोस बिना जस्तो चिया पनि खाएको छैन, पानी पनि खाएको छैन बिहानदेखि, अब ललाङ्ग हुन्छ होइन, एउटा हुन्छ नि एक त अब के पनि खाएको छैन, आलस्य टाइपको हुन्छ नि त, अनि पछि अलि स्ट्रङ खाएपछि त जोस हुन्छ, त्यस टाइममा त अलिकति पावर नै हुन्छ नि त।
आलस्य, शरीरमा आलस्य। जस खाए हरेक जे काम गर्दा पनि तपाईँलाई खाएपछि नै गर्न मन लाग्छ,
खानु त परिहाल्यो नि, नत्र त कहाँ सक्छ, सक्दैन।
सक्दैन। आज हामीसँग हुनुहुन्छ होइन सरस्वती लामा। सरस्वती लामासँग आज हामीले कुरा गरिरहेका छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। कार्यक्रम हेरेर बस्नुहुने, तपाईँलाई माया गर्नुहुने, तपाईँको वृद्ध आश्रमलाई माया गर्नुहुने, तपाईँको फाउन्डेसनलाई माया गर्नुहुने हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Hi viewers, I love you so much. अनि अहिलेसम्म मलाई धेरै माया गरिराख्नु भएको छ, योभन्दा बढी मैले माया खोजिरहेको छु अझै पनि। I need love है, lot love and I love you so much everyone भ्युवर्सहरूलाई चाहिँ। अनि यति धेरै धेरै कुराहरू राख्ने मौका दिनुहुने हाम्रो यो खुल्दुली मिडियाबाट चाहिँ सेक्सी सेक्सी बोय हुनुहुन्छ एकदमै सन्तोषजी हुनुहुन्छ होइन, साँच्चीकै सेक्सी हुनुहुँदो रहेछ कि आज म फर्स्ट टाइम भेटेँ होइन, उहाँलाई thanks a lot.
साँच्चीकै थाहा भयो होइन?
अनि खुल्दुली मिडिया एन्टायर टिमलाई चाहिँ thanks a lot, thanks viewers, hi rock and roll, bye.
तपाईँले माया गर्नुभयो भने उहाँले दुईवटा ओठबाट एउटा ओठबाट चाहिँ किस दिनुहुन्छ होइन, माया गर्नुहोस् उहाँको फाउन्डेसन बाहिरी ओठबाट होइन, दुईवटा बाहिरी ओठ होइन, मैले त ठ्याक्क दुईवटा ओठबाट जस ए बाहिरी भित्री र बाहिरी होइन, आज हामी भित्री र बाहिरीकै कुरा गरिरहेछौँ।
बाहिरी उठ, बाहिरी उठ। भित्री अनि बाहिरी के, तर हो पनि हो नि, किन हुँदैन त?
भित्री
भित्री बाहिरी के जे पनि हुन्छ नि। हामीले लगाउने लुगा पनि भित्री एउटा हुन्छ, बाहिरी एउटा हुन्छ होइन?
भित्री बाहिरी दुईवटा ओठ,
सो
त्यही त नि, भित्री र बाहिरी दुईवटा ओठमा एउटा ओठले चाहिँ किस गर्न दिनुहुन्छ, फेरि अर्को ओठमा चाहिँ नमाग्नुहोस् होइन, होइन भित्री चाहिँ नमाग्नुहोस्।
अर्को ओठ भनेको कुन ओठ?
हस्त दर्शकबिन, यति भन्दै आजको बसाइमा सरस्वती लामासँगै म पनि कार्यक्रम प्रस्तुता सन्तोष राज सापकोटा यहाँहरूको माझ बिदा हुन चाहन्छु। अर्को बसाइमा हामी फेरि भेट्नेछौँ होइन, अरूको
फेरि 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 भेट्छौँ, फेरि फेरि आइरहन्छौँ। हामीलाई माया गरिरहनु होला यो छिरक।
अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि भनिदिनु पऱ्यो क्या।
अनि मेरो पनि म अलिकति भन्न पाएँ लास्टली होइन, सरस्वती लामा भन्ने युट्युब च्यानल छ, अनि यसमा गएर हेरिदिनु भयो भने चाहिँ मेरो हरेक कुराहरू छ, मेरो हट कुरादेखि लगेर हट स्टेजका सोहरूदेखि लगेर होइन, मेरो आफ्नै पर्सनल काम का एल्बमका कुराहरू, गीतहरूका कुराहरू एभ्रिथिङ छ।
हट कुराहरू
हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। साथमा यति धेरै इन्टरटेनमेन्ट गराउने गर्नुहुने कुराहरू चाहिँ अब आइरहँदो रहेछ, हेरिरहन्छु म। अहिले पनि सब्सक्राइब गरिसकेको छु खुल्दुली मिडियालाई। लाइक कमेन्ट, चाहे राम्रो चाहे नराम्रो कमेन्ट चाहिँ गर्नु होला के, अनि सब्सक्राइब पनि गर्नु होला।
तपाईँले पनि गरिहाल्नुहोस्, नराम्रो कमेन्ट पनि हामी हेर्नेछौँ होइन,
नराम्रो कमेन्ट गर्नेलाई त म त सल्युट गर्छु, किनभने उहाँहरूलाई हामीले चाहिँ सम्झाउने मौका पाउँछु, अर्कोचोटि भन्ने मौका पाउँछु।
सेलेक्ट गर्नु।
यस,
यति भन्दै आजको बसाइबाट हामी दुवैजना छुट्टिन चाहन्छौँ। हस्त दर्शकवृन्द, नमस्ते।
नमस्ते।